नमस्कार, म डाक्टर मुक्ति आचार्य, मानसिक रोग विशेषज्ञ, हाल विराटनगरमा कार्यरत छु। कोरोना भाइरसको महामारीले आज विश्व नै त्रसित छ। तसर्थ धेरैजसो जनमानसमा एउटा डर त्रासले डेरा जमाएको छ। यसकारण यो कुरालाई मध्यनजर गर्दै हामी मानसिक रोग विशेषज्ञको नाताले भोलि आउने दिनमा हुन सक्ने सम्भावित घटनाहरूलाई हामी कसरी रोक्न सक्छौँ भन्ने कुरामा आज विशेष चर्चा गर्नेछु। कसरी घरमा बस्ने, कसरी आइसोलेसन अपनाउने, मनमा डर लागेको कुरालाई कसरी हटाउने र कसरी आउने दिनमा मानसिक रूपमा तयार रहने जस्ता कुराहरूलाई विशेष चर्चा गर्नेछु। हजुर कार्यक्रममा अवस्थित भएर बसिदिनु होला। हो, आज सरकारले social distance, stay home, stop spreading, lockdown जस्ता नारा लिएर अगाडि बढेको छ, जुन हामीले स्वागत गर्नु जरुरी छ। यी सरकारी कदमहरूले भोलिका आउने दिन घटनाहरूलाई अझ महामारीबाट रोक्न विशेष सहयोग गर्नेछ र सँगसँगै यसले पर्न गएको हाम्रो दैनिक जीवनयापनमा पर्न गएको असरहरूको बारेमा आज हामीले विशेष ध्यान अथवा विशेष चर्चा गर्नेछौँ। हामी जुन हिजो अस्ति गरिरहेका गृह कार्यहरू आज एक्कासी रोकेर हामी घरमा थुनिनु परेको छ र जसकारण हामीलाई विभिन्न किसिमका डर त्रासले डेरा जमाएको छ आदि कुराहरूको हामी विस्तृतमा चर्चा गर्नु अघि म हजुरहरूलाई सामान्य स्वास्थ्य सम्बन्धी कुराहरू गर्न चाहन्छु। हामी कसरी सङ्क्रमण हुनबाट बच्न सक्छौँ भन्ने कुरामा बोल्न केही शब्द भन्न चाहन्छु, जसमा तपाईँ हामी सकभर हुल भिडमा नजानु, जानै परे व्यक्तिसँग केही डिस्टेन्स 1 देखि 2 मिटरको डिस्टेन्समा बसेर कुरा गर्नु र बाहिर जाँदा मास्क लगाएर जाने गर्नु र घरभित्र आउँदाखेरि आफ्नो कपडा जुन बाहिर लगाएर आएको कपडा बाहिरै बाल्टीमा डिटर्जेन्टमा डुबाएर राख्नु, फेरि घरभित्र आउनु अघि हात गोडा धोएर साबुन पानी प्रयोग गर्नु, समय समयमा साबुन पानीले हात धुनु, सम्भव भएसम्म सेनिटाइजरको प्रयोग गर्नु आदि सावधानी अपनाउने बित्तिकै तपाईँ हामी धेरै पर्सेन्टले सुरक्षित हुन सम्भव हुन्छ। यो कुराहरूलाई अब यहीँ नै स्थगित गर्दै हामी मनोरोग सम्बन्धीको बारेमा अगाडि बढ्न चाहन्छु। हो, यो अहिले आएको महामारीले हामी सबै व्यक्तिहरूमा एउटा डर छ, अर्थात् हामी इङ्ग्लिसमा यसलाई फियर भन्ने गर्छौँ। फियरको अर्थात् एउटा नेगेटिभ इमोसन भनेर हामी बुझ्ने गर्छौँ, जसमा हामी एक आपसबाट टाढा भाग्न खोज्छौँ। फियरको अपोजिट हामीले लभ भन्ने शब्द जुन बुझ्ने गर्छौँ, जुन लभको अर्थात् एक आपसमा नजिक, माया, प्रेम भन्ने बुझ्ने गर्छौँ। हो, फियर हाम्रो भाषामा नेगेटिभ इमोसन छ भने लभ हाम्रो भाषामा पोजिटिभ इमोसन भन्ने गर्छौँ। त हामी कसरी मानसिक रूपमा स्वस्थ रहन सक्छौँ भन्ने कुरामा चर्चा गर्ने क्रममा हो, यही विषयवस्तुलाई केन्द्रित गर्दै म हजुरहरूलाई कसरी नेगेटिभ इमोसनलाई पोजिटिभ इमोसनमा सब्सटिट्युट गर्दै कसरी आउने दिनमा हुन सक्ने सम्भावित मानसिक घटनाहरूबाट हामी बच्न सक्छौँ भन्ने कुराहरूमा हजुरलाई विशेष चर्चा गर्न चाहन्छु। आज धेरैजसो मानिसहरूमा एक किसिमको दैनिक जीवनयापनमा एक्कासी परिवर्तन आएको छ। धेरैजसो मानिसहरूलाई भोलि मेरो जागिर जान्छ कि भन्ने छ, धेरैजसो मानिसहरूलाई भोलि मेरो आर्थिक कमजोर हुन्छ कि भन्ने डर छ, धेरैजसो बिजनेसम्यानलाई मेरो बिजनेस डुब्छ कि भन्ने डर छ र सामान्य व्यक्तिहरूलाई पनि पृथ्वी ध्वस्त हुन्छ कि भन्ने डर छ। यो कुरा हामीले वास्तविक बुझ्नुपर्छ। हामी पास्ट अर्थात् भूतकाललाई हामी सुधार गर्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ र हामी फ्युचर भविष्यलाई हामी कन्ट्रोलमा राख्न सक्दैनौँ। तर हामीसँग वर्तमान छ, जुन वर्तमानलाई हामी आफ्नो कन्ट्रोलमा राख्न सक्छौँ, त्यो तपाईँ हामीमा दृढ हुनु आवश्यक छ।
त्यो वर्तमान हो। तपाईभित्रको डर, त्रास, फियर अर्थात् तपाईभित्रको नेगेटिभ इमोसन, त्यो तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यो मलाई पूर्ण विश्वास छ। सर्वप्रथम तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि कोरोना भाइरस सबैलाई लाग्दैन र कोरोना भाइरस लागेका सबै मान्छेको मृत्यु हुँदैन। विश्वमा लाखौँ मान्छेहरू कोरोना भाइरसको कारण सङ्क्रमित भएका छन्, तर त्यसमा केही हजार मात्र मान्छेहरूको ज्यान जोखिम भरेको छ। सबैको मृत्यु भनेको छैन मैले यहाँ, केही जोखिम मात्र हो। आज त्यसकारण तपाईँ हामी डराउनु कुनै आवश्यकै छैन। त्यस्तो व्यक्ति हो जसको इम्युनिटी कमी छ, त्यस्तो व्यक्तिलाई यो रोगको भय हुनसक्छ भने, तर तपाईँ हामीलाई जुन हाम्रो स्वास्थ्य छ जीवन, जुन हाम्रो जीवनमा जीवनयापन शैली जुन स्वास्थ्यको रूपले हामी बिताइरहेका छौँ, तपाईँ हामीलाई यस्तो डरबाट मुक्त हुन म विशेष अनुरोध गर्छु। त हामी कसरी यस्तो डर जस्तो नेगेटिभ इमोसनलाई हामी सब्सटिट्युट गर्दै जुन प्रेम अर्थात् खुसी जस्तो पोजिटिभ इमोसनलाई हामीले कसरी सब्सटिट्युट गर्न सक्छौँ भन्ने कुराहरूमा म हजुरलाई केही जानकारी गराउन चाहन्छु। जस्तोसुकै हाम्रो समाजमा डर, त्रास, भ्रमको समाचार फैलियोस्, त्यसलाई व्यवस्था गरिदिनुहोस्। मान्छेहरूका जुन नेगेटिभ कुराहरूलाई व्यवस्था गरिदिनुहोस्। आफ्नो परिवारमा एकसाथ बसिदिनुहोस्। परिवारहरूसँग विगतमा भएका खुसी खुसीका कुराहरू एक आपसमा सेयर गर्नुहोस्। आफूलाई दिनभर व्यस्त गराउनुहोस्। यदि तपाईँसँग स्किल छ, अर्थात् तपाईँ म्युजिसियन हुनुहुन्छ अथवा तपाईँ पेन्टर हुनुहुन्छ अथवा तपाईँमा गाउने कलाहरू छ अर्थात् तपाईँसँग उपन्यास लेख्ने जुन साहित्यमा रुचि छ, यस्ता कुराहरू अर्थात् तपाईँलाई परिवारमा केही कुरा तपाईँ व्यक्त गर्न पाउनुभएको थिएन, आफ्नो कुराहरू व्यक्त गर्न पाउनुभएको थिएन भने त्यस्तो कुराहरू एक आपस परिवारमा आदान प्रदान गर्ने समय हो यो। यो समयमा तपाईँ परिवारमा यति राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ जुन भविष्यमा तपाईँले कहिले पनि फुर्सद पाउनुहुने छैन। तसर्थ हाम्रो साथीभाइहरूलाई यदि तपाईँ एक्लै हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, कसै साथीभाइ पाउनु भएन, गफ गर्नु पाउनु भएन भने चिन्ता नलिनुहोस्। तपाईँसँग मनोरञ्जनको साधन अप्नाउनुहोस्। समय छ, समयलाई व्यतीत गर्न गाह्रो भएको छ भने टिभी हेर्नुहोस्, टिभीमा गाना सुन्नुहोस्, टिभीमा तपाईँ नयाँ नयाँ मुभीहरू हेर्नुहोस्। विद्यार्थी हुनुहुन्छ भने पढेर आफ्नो सिलेबस कभर गर्नुहोस्। रिसर्चकर्ता हुनुहुन्छ भने आफ्नो जर्नल रिसर्चमा समय दिनुहोस् र सँगसँगै आफ्नो दैनिक जीवनयापन जुन दैनिक जीवनशैलीलाई स्वास्थ्यकर बनाउने क्रममा आहार विहारमा ध्यान दिनुहोस्। बिहान यो मेडिटेसन योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। यस्तो चिजले तपाईँको ब्रेनमा सेरोटोनिन, डोपामिनहरू रिलिज गर्न सहयोग गर्छ भने हाम्रो केमिकलहरू जुन शरीरमा उत्पादन गरेपछि अझ हाम्रो शरीरमा स्फूर्त बढाउने सहयोग गर्नेछ। तर कदापि यो समयमा तपाईँले नसायुक्त कुरा, जाँड रक्सी, मद्यपान, धुम्रपान जस्ता प्रयोग गर्नु हुँदैन। यस्ता चिजले तपाईँको झन् यस्तो समयमा मानसिक रोग बढाउने अत्यन्त एउटा कारक तत्त्व हुनेछ। र सर्वप्रथम तपाईँ विचलित हुनुभयो, तपाईँको परिवार विचलित हुनेछ। तपाईँ एउटा सामाजिक प्राणी हो। तपाईँसँग आबद्ध तपाईँको श्रीमान श्रीमती, छोराछोरी, नाता कुटुम्ब सबै आबद्ध छन्। तपाईँ विचलित हुँदा तपाईँको सम्पूर्ण परिवार नै विचलित हुनुहुन्छ। तसर्थ यस समय तपाईँ विचलित हुने होइन, तपाईँ अझ दह्रो भएर अगाडि बढ्ने हो। तपाईँले आफूभित्र आएका नेगेटिभ इमोसनलाई तपाईँले स्वयं थाहा पाउनुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। त्यही समयमा आफूलाई केन्द्रबिन्दुमा राखेर आफूलाई रोकेर पोजिटिभ इमोसनले मैले अघि भनेका कुराहरूलाई सब्सटिट्युट गर्ने हो। अन्तत एउटा कुरा सधैँ स्मरण रहोस् हजुरहरूलाई, जहिले पनि नेगेटिभको साथसाथ अपोजिट पार्टमा पोजिटिभ हुन्छ नि। हो, यो समय तेरो मेरो उसको त्यसको भन्ने समय चलिरहेको थियो, तर भोलिको दिनमा हाम्रो भन्ने दिन आउनेछ। हामी सबै एकअर्कामा जुन दाजुभाइ आफन्त, हामी सबै मानवहरू एक आपसमा एउटा परिवार हौँ भन्ने एक किसिमको पारिवारिक जुन बन्धन हुनेछ, माया प्रेम बढ्नेछ, सद्भाव बढ्नेछ। अवश्य म त्यो पार्टलाई देखेर अत्यन्त अहिले नै खुसी भइसकेको छु। तपाईँ हामीमा राग अन्त्य हुनेछ, तपाईँ हामीमा शत्रुता अन्त्य हुनेछ, तपाईँ हामीमा मित्रता स्थापित हुनेछ भोलिका दिनमा। र अन्ततः तपाईँहरूलाई यदि कुनै दिगदारीपन, उदासी, मनमा डर, त्रास, चिन्ता, छटपटी, निन्द्रा नलाग्ने, कानमा अदृश्य आवाजहरू आउने, दृष्टिभ्रम, मिथ्याभास, मलाई रोग लागेको छ कि भन्ने डर लाग्ने, जुन हाम्रो भाषामा रोगभ्रम भन्ने गरिन्छ, विकृत तनाव, छारे रोग जस्ता लक्षणहरू, टाउको दुख्ने समस्याहरू, वृद्ध, बाल र युवाहरूमा देखिने अस्वाभाविक व्यवहारमा परिवर्तनहरू जस्ता समस्या आदि समस्याहरू आएमा तपाईँ नजिकको कुनै मनोचिकित्सकसँग सल्लाह परामर्श लिन सक्नुहुन्छ। र साथसाथै तपाईँले मलाई निस्फिक्री तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको अझ चासोको कुराहरू म प्रश्न पार्न प्रयास गर्नेछु, सहयोग सल्लाह सुझाव दिन सक्नेछु भन्ने आशा लिएको छु। मेरो सम्पर्क नम्बर हो 9806753287। स्मरण रहोस्, 9806753287। धन्यवाद। जय नेपाल।